हाम्रा खस जति खस समुदायहरू छन् उहाँहरूको मुक्तिको लागि, सहअस्तित्वको लागि, पहिचानको लागि, धर्मको लागि, के अरे संस्कृतिको लागि, संस्कारको लागि र चाहिँ इतिहासको लागि र चाहिँ यो तपाईँको चाहिँ भाषाको लागि र साहित्यको लागि चाहिँ हामी यसैबाट मात्रै हामी प्राप्त गर्न सक्छौँ। अन्यथा हामी अर्काको पार्टीमा गएर, अब एमालेमा गएर, काङ्ग्रेसमा गएर, माओवादीमा गएर, समाजवादीमा गएर केही हुनेवाला छैन। उल्लेको भेल जस्तो, भदौको भेल जस्तो चाहिँ मान्छे अहिले लागिरहेको छैन। अब अहिले त हाम्रो खसान मञ्चमा त खसहरूले त अहिले यो महाधिवेशन पछि त हामीले चाहिँ यो खसान मञ्चको लागि त कति खसले चाहिँ अहिले युवा केटाहरू चाहिँ जागरुक भएर चाहिँ हामी त्यसमा सहभागी हुन्छौँ भनेर चाहिँ विदेशमा भएका काम गर्न गएकाहरू पनि अब प्रवासीहरूले पनि अब त्यहाँ छुट्टै सामाजिक मञ्च भनेर, खसान सामाजिक मञ्च भनेर चाहिँ विदेशमा पनि गठन गरेको अवस्था छ।
सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका सहसचिव तथा सङ्घीय खसान मञ्चका उपाध्यक्ष हाम्रो थर्कबहादुर बस्नेत हामीसँग हुनुहुन्छ। हजुरलाई एकदम स्वागत छ।
नमस्कार, धेरै धेरै चाहिँ मूलवासीलाई के अरे यो बादशाह मिडियालाई चाहिँ धेरै धेरै धन्यवाद।
अहिले के छ हालखबर?
अहिले सबै राम्रो छ,
तर राम्रो छैन भन्ने सुनियो नि खबर।
होइन, एकदम राम्रो छ। तपाईँको चाहिँ हाम्रो चाहिँ सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको चाहिँ मङ्सिरको 26, 27, 28 गते चाहिँ धरानमा इजी राइडर भन्ने होटलमा चाहिँ तपाईँको चाहिँ महाधिवेशन, तेस्रो महाधिवेशन चाहिँ सम्पन्न भयो र त्यसमा हामी 10+1 ले त्यहाँ सहभागी भयौँ र चाहिँ हामीले सर्वसम्मतिबाट कुमार लिङ्गदेनलाई चाहिँ अध्यक्ष बनायौँ। त हामी त्यसमा त्यो छाता सङ्गठनको अध्यक्ष हामी चाहिँ अब सङ्घीय 10+1 का चाहिँ म पनि यो चाहिँ खसाङको चाहिँ के अरे खसान के अरे सङ्घीय लोकतान्त्रिक खसान मञ्चको चाहिँ उपाध्यक्ष भएको हैसियतले त्यहाँ चाहिँ मलाई सबैले विश्वास गरेर सहसचिव पदमा पनि त्यहाँ चाहिँ पदासीन गरे अथवा विजय गराए। र अहिले चाहिँ जुन चाहिँ हाम्रो चाहिँ पहिचानवादी कुरा हो र सहअस्तित्ववादी कुरा हो, त यसको लागि चाहिँ जुन कुमार लिङ्गदेनको विचार हो, उनको दर्शन हो, त उनको चाहिँ अहिलेसम्मको चाहिँ काम गराई तौर तरिका हो र अब उहाँतिर चाहिँ जनता आकर्षण भएको हिसाबले हामीले पनि, हामी खसले पनि हाम्रो अस्तित्व जगाउन, हाम्रो चाहिँ के अरे पहिचान जगाउन निमित्त उहाँसँग सहभागी भयौँ र उहाँको दर्शन, उहाँको विचारमा हामी सहमत भयौँ र उहाँले अहिलेसम्म गरेका कामप्रति हामी धेरै आभारित खुसी पनि भयौँ। त्यसो भएको हुनाले अब अहिलेसम्म अब यो पार्टीको चाहिँ अब एक नम्बर प्रदेशमा एकजना मन्त्री पनि हुनुहुन्छ, विष्णु तुम्बा आम्फे, सामाजिक राज्य मन्त्री अघि। अब यो त अहिले बृहत रूपमा चाहिँ अब यो पार्टीले त कस्तो चाहिँ अब तपाईँको गर्दैछ भने यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च जुन कुमार लिङ्गदेनले चाहिँ नेतृत्व गरेको त्यो पार्टी अब राष्ट्रिय पार्टी हुने पक्का, एमाले काङ्ग्रेस माओवादीलाई ठुलो धक्का हुनेछ। किन हामी राष्ट्रिय पार्टी बनिसकेपछि, हामी सदनमा पुगिसकेपछि त हामीले चाहिँ यो अहिले भइरहेको 7वटा प्रान्तलाई बढाएर 11 प्रान्त चाहिँ हामीले बनाउने एउटा मूल लक्ष्यका साथ चाहिँ हामी अगाडि बढेका हौँ। त उहाँको विचारलाई हामीले साथ दियौँ, उहाँको विचार, उहाँको दर्शनलाई साथ दिएका छौँ हामीले।
तर सुन्नु न, तपाईँ उपाध्यक्ष हुनुभयो अनि हाम्रो रघुवीरजी के हुनुभएको छ?
रघुवीर चाहिँ अध्यक्ष खसान मञ्चको,
अध्यक्ष खसान सङ्घीय सभाको चाहिँ के भन्छ सङ्घीय मञ्चको चाहिँ अध्यक्ष, अनि यता लोकतान्त्रिक मञ्चमा चाहिँ उहाँ
सङ्घीय मञ्चको चाहिँ उहाँ अध्यक्ष, म उपाध्यक्ष, उहाँ चाहिँ उपाध्यक्ष, सबै 11वटा उपाध्यक्ष हुने व्यवस्था गरियो।
उपाध्यक्ष। ठिक छ, त्यो हो भने तर तपाईँहरूलाई यो पद उ गरिरहँदाखेरि तपाईँहरूले चाहिँ यहाँ अहिले खसान राष्ट्रिय सङ्घर्ष समितिलाई चाहिँ कुनै जानकारी नगरिकन तपाईँले गरिरहँदाखेरि तपाईँ दुईजनालाई त खसान राष्ट्रिय सङ्घर्ष समितिले त कारवाही गरेको यहाँ विज्ञप्ति आएको छ, के हो यो विषय?
होइन, यो उहाँले गरेको सत्य कुरा हो। हामीले त्योभन्दा अगाडि हामीले चाहिँ परित्याग गरेर हामीले आफ्नै चाहिँ सङ्घीय खसान मञ्च गठन गरिसकेका थियौँ। त्यसले गति लिन सकेन। हामीले अध्यक्षज्यूलाई पनि अध्यक्षज्यूलाई पनि हामीले अनुरोध गऱ्यौँ, अलाउन बिलाउन गऱ्यौँ।
किन अध्यक्षज्यूको के भयो? हाम्रो खसान राष्ट्र सङ्घको अध्यक्षको
अब विरोध मात्रै गरेर केही हुँदैन, एउटा पार्टी गठन गर्नु पर्यो, खसको मुक्ति दिलाउनु पर्यो, आफ्नो पहिचान चाहिँ यहाँ कायम गर्नु पर्यो, सहअस्तित्व कायम गर्नु पर्यो भनेर उहाँलाई हामीले बिन्ती भाव पनि गऱ्यौँ, अलाउन बिलाउन पनि गऱ्यौँ। अब सङ्घर्ष समिति मात्रै बस्ने, अब जसका पनि विरोधमा विरोध गरिदिन जाने, माइती गरेर जाने मात्रै त्यस्तो उहाँको चाहिँ मनसाय भएकोले हामीले त्यहाँ परित्याग गरेर हामीले छुट्टै सङ्घीय खसाङ मञ्च गठन गऱ्यौँ र हामी चाहिँ सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चमा गएर चाहिँ सहभागी बन्न पुग्यौँ।
भनेपछि अनि यो कारबाही चाहिँ किन त उहाँले किन गर्नुभयो त्यसो तपाईँले पारित
होइन, उहाँले यसो गर्यो भने उहाँले त अब कारवाही त गर्नु पर्यो, किनभने अर्कातिर गइसकेको मान्छेलाई उहाँको पार्टी उसमा चाहिँ सङ्घर्ष समितिमा राख्ने कुरो त भएन।
अनि के त परित्याग गरिसकेको मान्छेलाई कारबाही गर्नुको कारण के?
होइन, उहाँले आफ्नो फर्मेलिटी पुऱ्याउनु भएको अर्थ केही होइन, फर्मेलिटी पुरा मात्रै हो।
फर्मेलिटी पुऱ्याउनु के सल्लाह सल्लाह गरेर हो त त्यसो भने?
अर्थात् त्यो अब सल्लाह त त्यस्तो सल्लाह भएको त होइन। अघि उहाँले हामीले उहाँलाई नै अध्यक्ष बनाउन खोज्या हो, हाम्रो उहाँलाई नै अध्यक्ष यो खसाङ मञ्चको अध्यक्ष बनाउन खोज्या हो।
रिसले तपाईँहरूलाई कारबाही गरेको प्रेम खातीलाई।
अघि उहाँलाई चाहिँ अलाउन बिलाउन गर्नु, हजुर चाहिँ अध्यक्ष बस्नु पर्यो, केही बिग्रिया छैन, हामी चाहिँ उपाध्यक्ष सचिवमा सहसचिवमा बस्छौँ, तपाईँले बसिदिनु भयो। किनभने यो पहिचानको कुरा त तपाईँले उठाउनु भयो, खसको सहअस्तित्वको बारेमा तपाईँले उठाउनु भयो। अब यो तपाईँ त अब यो स्थापित गर्ने मान्छे हो नि, पहिला हामीलाई बाटो देखाउने मान्छे हो। त्यसो भएकोले तपाईँ नै यसमा बसिदिनुहोस्। अब हामीले चाहिँ राजनीतिक तर्फबाट नगएसम्म त केही पनि उपलब्धि हुँदैन। उपलब्धि गराउनु छ, यसलाई स्थापित गराउनु छ भने, यसलाई पहिचान चाहिँ कायम गराउनु छ भने, धर्म संस्कार संस्कृति रीतिरिवाज चाड पर्व परम्परा चाहिँ हामीले गर्नु छ भने
अनि तपाईँले यहाँ भनेको छ, यहाँ तर यहाँ भनेको छ नि तपाईँहरूले चाहिँ यो यहाँ भनेको छ खर्कबहादुर बस्नेतले र रघुवीर सिंह ठकुन्ताले चाहिँ खसान राष्ट्रिय सङ्घर्ष समितिको संहिता आचार संहिता विपरीत उद्देश्य र आचार संहिता विरोधी काम गरेको कारणले गर्दाखेरि तपाईँहरूलाई चाहिँ कारवाही गरेको छ भनेर पदमुक्त गरिएको छ भनेको छ।
ए त्यो त ठिकै हो, उहाँले गर्नुभएको त ठिकै भयो, हामी त स्वीकारेकै छौँ नि। त्योभन्दा अगाडि नै हामीले त होइन होइन गैर कारणी होइन, होइन उहाँलाई हामीले अलाउन बिलाउन पनि गऱ्यौँ, बिन्ती भाव पनि गऱ्यौँ,
अनि तपाईँहरूले किन त्यस्तो गैर कानुनी काम गर्नुभयो? खसान खसान मिलेर जानु पर्दैन, खस खस मिलेर जानु पर्दैन? अनि अलाउन बिलाउन गरेको बित्तिकै उहाँलाई माइनस गर्नुपर्छ त तपाईँहरूले?
होइन माइनस गरेनौँ। उहाँलाई नै अध्यक्ष बस्नुहोस् यो खसाङ मञ्चको होइन।
त्यसो भन्दा के भन्नु उहाँले?
उहाँले चाहिँ अब यसै यसै चल्ने, अब त्यसरी जाइ नगर्ने, अब राजनीतिकमा चाहिँ पुरा चाहिँ भाग नलिहाल्ने भने जस्तो कुरा भयो। अब हामीले चाहिँ राजनीतिक चाहिँ एउटा पार्टीको चाहिँ साथ नलिकन कुनै पनि हक अधिकार प्राप्त हुँदैन।
राजनीतिक रूपमा तपाईँहरूको ठेममै।
राजनीतिक रूपमै जानु पर्यो, धर्मको कुरामा धार्मिक रूपमा जानु पर्यो र आफ्नो हक अधिकार सह अस्तित्व र पहिचान कायम गरेर त त्यसै बाटामा कराएर मात्रै हुँदैन त। एउटा पार्टीको एउटा चाहिँ गैर जिम्मेवारी ढङ्गले जानुपर्ने भएको हुनाले हामीले चाहिँ गठन गऱ्यौँ, उहाँलाई हामीले बिन्ती भाव पनि गरेका हौँ, आइदिनुहोस् आइदिनुहोस् बसिदिनुहोस्, अध्यक्ष हजुर नै होइदिनुहोस् भनेको हामीले।
अनि उहाँले बिन्ती गर्नुहुँदाखेरि उहाँले इन्कार गर्नुभयो।
हाम्रो धरोहर पनि हो उहाँ, धरोहर हो नि त, खसको त धरोहर हो।
त्यसो भन्दा के भन्नुभयो उहाँले? त्यसो भन्दा उहाँले के भन्नुभयो?
उहाँले अब त्यस्तो नराम्रो कुरो त गर्नु भएन, अहिले अलि जाने बेला भएको छैन भन्नुभयो।
तर तपाईँहरू बिचमा त्यस्तो कुरा त होइन, तपाईँहरू बिचमा एक किसिमको विचारमै मत भिन्नता थियो भन्ने कुरा सुनिन्छ।
त्यस्तो विचारमा मत हुँदा हामीले उहाँले केही
किन भन्दाखेरि उहाँ राजावादी हुनुहुन्थ्यो, अहिले पनि केही खसहरू त राजा ल्याउनुपर्छ, त्यो हुन्छ नि साँडेको पछाडि चाहिँ स्याल झर्ला र खाउँला भनेर हिँडे जस्तै के के पछाडि त लागेको छ नि त। त्यही पनि उहाँ पनि राजावादी भएको कारणले गर्दाखेरि अहिले सङ्घीयताको चाहिँ कुरा मात्र उठाइरहने, तर यता सङ्घीयतामा चाहिँ नगर्ने भन्ने खालको कुरा भएको गर्दाखेरि तपाईँहरू चाहिँ हामी राजावादी र हिन्दू धर्मको चाहिँ हामी विरोधी हो, हामी चाहिँ यता हाम्रो सङ्घीयता खसानको अस्तित्व स्थापना गर्नुपर्छ, अनि उहाँ चाहिँ राजावादी र हिन्दूतिरै फर्किने भएको गर्दाखेरि कुरा मिलेन भन्ने कुरा पनि छ। के हो सत्य चाहिँ?
होइन, अब हामी त पहिला चाहिँ राजावादी र हिन्दू नै भनेर 2-3 वर्ष हिँड्या, उहाँले नै भन्नुभयो यो आउँदैन, यो आउँदैन, यसका पछि नलाग्नु, हाम्रो सह अस्तित्व जाँदैन। किनभने राजा आयो भने त श्री 6 ब्राह्मण जाति हुन्छन्, श्री 5 राजा हुन्छ। अनि त्यसो भएको हुनाले अब के अरे श्री 3 चाहिँ यहाँका केही बाहुल्य क्षत्रियहरू मात्रै हुन्छन् भने हामी खस हुँ भन्ने त अब त्यहाँ आएन नि, त्यो खसको त केही पनि नआउने भयो। अब भनेपछि हामीले चाहिँ अब त्यहाँ चाहिँ हामीले परित्याग हामीले गऱ्यौँ। उहाँकै अब भनाइमा चाहिँ हामी पहिला लागेका हौँ, तर उहाँले अब कसरी के हिसाबले जानुभयो, अब मान्छे भने परिवर्तनशील हुन्छ, कताबाट के भयो, अब उहाँ आउनु भएन। हामीले उहाँले निकाल्नुभन्दा पहिला अगाडि नै हामी त अब उहाँको विज्ञप्तिभन्दा अगाडि नै म चाहिँ लोकतान्त्रिक राष्ट्रिय मञ्चको चाहिँ सहसचिव भइसकेको छु। म त्योभन्दा चाहिँ एक महिना अगाडि नै
अनि त्यसो भने त तपाईँले राजीनामा दिएर जानुपर्छ नि त, किन राजीनामा नदिएको?
होइन राजीनामा दिने ठाउँ भएन, किनभने सबै समय आएपछि त कता राजीनामा दिने? उहाँ त अब बुढो मान्छे कता हुनुहुन्छ
त्यो राजीनामा नदिएसम्म त तपाईँहरू पदमुक्त भएको कुरा त भएन नि त।
होइन। अब उपाध्यक्ष पनि आयो, सचिव पनि आयो, सारा कुरा आएपछि त त्यहाँ कसलाई दिने रहेन। उहाँ त अब कता बस्नुहुन्छ, के गर्नुहुन्छ, अब कार्यालय थिएन, अब त्यसै फोन भरमै कुराकानी हुने, अब झोरामा कार्यालय थियो।
भनी झोलामा कार्यालय छ उहाँको।
त्यसो भएले चाहिँ उहाँलाई मन
के उहाँले नेतृत्व गर्नु खसान राष्ट्र सङ्घर्ष समितिको अध्यक्षता गर्न नसकेको, नेतृत्व कमजोर भएको उहाँ र तपाईँहरूले त्याग्नु भएको?
होइन कमजोर भन्न पनि मिल्दैन।
अनि के त अनि अहिलेसम्म त तपाईँहरूको त्यस्तो जुन खालको आन्दोलन गर्नु भन्नुभएको छ, अस्ति मङ्सिर 8 गतिदेखि सुरु हुन्छ भनेको थियो, त्यो पनि भएन, मुखै मात्र बजाइयो होइन। हामी पनि गएको थियौँ, हामीले पनि त्यहाँ चाहिँ तपाईँहरूको कार्यक्रमलाई चाहिँ त्यहाँ जुन रिपोर्टर्स क्लबमा तपाईँहरूले पत्रकार सम्मेलन गर्नुभएको थियो, त्यो पनि कार्यक्रम भएन। के उहाँको नेतृत्व कमजोर भएर तपाईँहरूले त्यागेको छोडेको कि के हो भन्नुहोस् न, प्रश्न भन्नुहोस् न।
होइन अब होइन त्यस्तो चाहिँ त होइन, तर अब मान्छेको सहभागिता भएन। किन सहभागिता भएन भने एउटा राजनीतिक रूपले गयो भने मान्छे त्यहाँ सहभागी हुने भए, भोलि पद प्रतिष्ठाको कुरो पनि आउने भयो, त्यो सङ्घर्ष समितिमाथिको कुनै अस्तित्व भएन।
त्यसो भने उहाँले खास नमान्नुको कारण चाहिँ के हो त? राजनीतिमा नआउनु नमान्नुको कारण के थियो?
खै अब त्यो भित्री रहस्य त मलाई थाहा छैन, भित्री गिह कुरा त उहाँको के हो उहाँ नै जान्नुहुन्छ। र हामीले चाहिँ
अहिले तपाईँ स्पष्ट भनिदिनुहोस्, अहिलेको समयमा उहाँ राजावादी हो कि राजा ल्याउनुपर्छ भन्ने त्यो मानसिकता? किन भन्दाखेरि शाही जब ज्ञानेन्द्रले सत्ता लियो, सत्ता लिइसकेपछि जुन शाही सेनाको एउटा उहाँ एउटा जिम्मेवारी व्यक्ति पनि हुनुहुन्छ, तपाईँलाई कति थाहा छ कुरा?
होइन हुनुहुन्थ्यो उहाँ, अब मान्छे त परिवर्तन हुँदै जाँदाखेरि त्यही मान्छे गाउँको चाहिँ काङ्ग्रेस पनि माओवादी हुन पुग्यो है, अब एमाले काङ्ग्रेस पनि थियो, अब संयुक्त सरकारमा गए, अब चुनावमा पनि अब त्यही के अरे चितवनको नगरपालिकामा चुनावमा पनि अब माओवादीलाई काङ्ग्रेसले भोट दियो, टाउकाको मूल्य तोक्ने र अब यतातिर हजुर
होइन होइन, मैले सुन्नु न, मैले तपाईँको घर सोधिराखेको छु, तपाईँले छिमेकीको घरको बारेमा बताउनुहुन्छ, सही उत्तर बताउनुहोस् न।
होइन हामीलाई अब अहिले के हुनुभयो भने थाहा छैन।
अहिले उहाँ राजावादी हो कि होइन?
अब पहिले चाहिँ हामीलाई
त उहाँ राजावादी र हिन्दूको विषयमा उठाएका तपाईँहरूले छोडेको त हो नि।
होइन अब उहाँ नआउनु भएन, नआएपछि हामीले चाहिँ उहाँलाई अध्यक्ष बनाउनै खोजेका थियौँ, त हाम्रो विचार र उहाँको विचारमा चाहिँ अब फरक आयो। अब केमा लाग्नुभयो त्यो थाहा छैन।
फरक के फरक आयो? के फरक आयो?
होइन फरक भएर हामीले सङ्घीय लोकतान्त्रिक मञ्च गठन गरौँ, यो राजनीतिक चाहिँ उसमा भाग लियौँ होइन, एउटा पार्टीहरूसँग चाहिँ हामी मिलेर जाउँ, हाम्रो सहअस्तित्व जगाउँ। अब त्यसै त हाम्रो रहँदैन। अब यो सङ्घर्ष मात्रै माइती घर मण्डलामा कराएर मात्रै
अनि तपाईँहरू जस्तोलाई यत्रोलाई अभियन्ता बनाउने, यत्रो नेतृत्वमा पुऱ्याउने, अहिले बुढालाई चाहिँ लात्तै हान्ने हो त तपाईँहरूले प्रेमबहादुर खातीलाई? त्यसो गर्नु मिल्छ? नैतिकताले तपाईँहरू दिन्छ?
होइन, हामीले उहाँलाई त्यस्तो केही गरेको छैन है, त्यस्तो कुरो भन्नै हुँदैन तपाईँले गाँठे, त्यो त सोध्नै नआउने प्रश्न।
किन गर्नु भएन? कहाँ कहाँ भन्नु,
राम राम राम, त्यस्तो है बर बिचरा चाहिँ त्यस्तो भन्नु हुँदैन। हिजो के थियो भन्ने कुरो भएन नि।
कहाँ नहुनु? तपाईँले अहिले एक्लै पारेर भित्तामा पुऱ्याउनु भएन?
होइन भित्तामा त उहाँलाई हामीले अलौना गऱ्यौँ, बिलौना गऱ्यौँ, बिन्ती भाउ गऱ्यौँ। अब महाअधिवेशन छ, हजुरलाई चाहिँ हाम्रो चाहिँ के अरे यो खसान मञ्चको चाहिँ अध्यक्ष बनाउँछौँ, त्यसपछि हजुर उपाध्यक्ष हुनुहुन्छ भनेर हामीले अलौना बिलौना गऱ्यौँ, बिन्ती भाउ गऱ्यौँ, हामीले मान्ने कुरा मान्यौँ। तर उहाँ अहिले आउने बेला भएको छैन, जाने बेला भएको छैन। अब समय भड्केपछि त पर्सि अब एक वर्षपछि चुनाव हुँदैछ, अब समय भड्केपछि त के काममा 5 वर्षसम्म त केही पनि हुँदैन।
कुमार लिङ्गदेनले तपाईँहरूलाई फुटाएको भन्छ नि त, हो फुटाएको?
बिचरा कठै हामीले पनि हामी आउँछौँ भने उनले कहाँ त्यसो भन्ने? ऊ जस्तो दूरदर्शी मान्छे त हेर्नुहोस्, अब अहिले चाहिँ नि राजनीतिकमा प्रजातन्त्र आए 2046 सालदेखि यतापट्टिको राजनीतिक कर्मीहरू मध्येमा अब कि चाहिँ गणेशमानलाई मानिन्छ, कि मनमोहनलाई मानिन्छ, अब कि चाहिँ कृष्णप्रसाद भट्टराईलाई मानिन्छ, त्यसपछि कुमार लिङ्गदेनलाई मानिन्छ। उसको दर्शन, उसको विचार, उसको लगनशीलता।
ठिक छ, होइन त्यसको महिमा गान तपाईँले नगाउनुहोस्, त्यो महिमा गान जनतालाई नै छोड्नुहोस्, जनताले नै गाउनु गर्नेछ।
हजुर हजुर
तपाईँले गाउने कुरा तपाईँले गाउनु होला। तर मैले भन्नु खोजेको कुरा, किन तपाईँले चाहिँ प्रेमबहादुर खातीलाई भित्तामा पुर्याइदिनु भयो त तपाईँको अध्यक्षलाई भन्ने कुरा छ?
होइन भित्तामा हामीले पुऱ्याएकै छैन, त्यस्तो हामीले सोचेकै छैन।
किन पुर्याउनु भएन? किन पुर्याउनु भएन?
होइन पुऱ्याउ होइन होइन व्यवहारको कुरो आएन।
व्यवहारले गरिसक्नुभयो, एक्लै पार्नुभयो त्यत्रो सङ्घर्ष समिति,
मैले कतिचोटि भन्ने तपाईँलाई
उहाँ त्यत्रो सदस्य नै उहाँ सङ्घीय के भन्छ सङ्घीय सभा जुन सङ्घमा गएपछि अनि के अर्थ रह्यो त? उहाँ त एक्लै त हो नि अहिले।
होइन
तपाईँहरूले त्यस्तो त्यति धेरै पाप, त्यति धेरै अधर्म के गरेको थियो र त्यत्रो बदला लिनुभयो त?
2 वर्ष अगाडि उहाँले के भन्नु भने म राजतन्त्र हिन्दू राष्ट्रमा हिँडेको थिएँ नि 2 वर्ष अगाडिसम्म। उहाँले के भन्नुभयो भने यो केही पनि पार लाग्दैन थर्कबरजी, यो हाम्रो पहिचान पनि आउँदैन, हाम्रो खस सहअस्तित्व पनि आउँदैन। त्यसो भए उहाँले हामी पहिचान र सहअस्तित्वको लागि लड्नुपर्छ, अहिले चाहिँ हामी सबैसँग चाहिँ सहकार्य गर्दै जाने भनेर उहाँले भन्नुभयो। हुन पनि हो। अब हिन्दू राष्ट्र आए यहाँ चाहिँ अब 17,000 मान्छे मरेर चाहिँ अब यो तपाईँको चाहिँ धर्मनिरपेक्षता भयो, अब यो चाहिँ के अरे सङ्घीयता भयो र गणतन्त्र आयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो भने त्यसलाई त हामीले आत्मसात गर्नुपर्छ नि भनेर उहाँले भन्नुभयो। हो त, हामी किन जाने त्यो, अब नआउने चिज पछि किन लाग्ने भनेर उहाँको विचारमा हामी गयौँ है, उहाँको विचारमा गयौँ। अब पछि उहाँलाई कसले के भन्यो, अब के मन आयो, अब हामीले चाहिँ सत्य कुरो मलाई थाहा छैन, योभन्दा बढी त मैले उहाँको बथ्याइ गर्नु पनि छैन, नराम्रो कुरो गर्नु पनि छैन।
सत्य कुरा चाहिँ भन्नुहोस् न तपाईँले। तर कुमार लिङ्गदेनले खसान संघ¥र्ष समिति फुटाएको चाहिँ होइन,
होइन होइन होइन, हामीले पो हामीसँग चाहिँ हामी तपाईँसँग आउँछौँ, तपाईँको विचार र हाम्रो विचार मिल्यो, तपाईँको दर्शनमा हामी प्रभावित भयौँ भन्यौँ हामीले।
तर अनि त्यो फुटायो भन्ने हल्ला भइराखेको छ त, फुटायो भन्ने हल्ला भइराखेको छ त, किन फुटायो भन्ने हल्ला भइराखेको छ त?
होइन, फुट्न त अब अस्ति चाहिँ अब कम्युनिस्ट पनि फुट्यो नि, अर्को दुनियाँले दुनियाँ कुरा लाए, उनीहरू बिचमै अब पार्टीभित्र मत मतान्तर भयो, वैचारिक भिन्नता आएर पार्टी फुट्यो, त्यो त आफ्नै ठाउँमा छ।
तपाईँहरू पनि त्यस्तै भएको?
त्यस्तो होइन, उहाँलाई त हामीले त बिन्ती भाउ नै गरेको थियो नि, आउनुपर्छ, हजुर नै बस्नुपर्छ, यो आँखा देखाउने, बाटो देखाउने संस्थापक मान्छे हजुरै हो, हामीले त गरेको
अनि त्यसो भने यो विज्ञप्तिमा उहाँले किन यति धेरै गोहीको आँसु झारेर यत्रो कुरा लेख्नुभयो त?
होइन। अब त्यो चाहिँ उहाँ नै जान्नुहुन्छ, म त्यो चाहिँ उहाँ नै जान्नुहुन्छ, म जान्दिनँ।
के उहाँ फटा हो कि तपाईँले दिएको यो तपाईँले दिइरहनु भएको अन्तर्वार्ता फटा हो कि उहाँले निकालेको प्रेस विज्ञप्ति फटा हो?
हजुर
को चाहिँ यो दुईमा एकजना को चाहिँ फटा हो भन्नु त?
होइन, त्यो चाहिँ उहाँलाई नै सोध्नुपर्छ। हामीले त राजनीतिक पार्टी गठन गऱ्यौँ नि, राजनीतिक पार्टी गठन गऱ्यौँ नि त, हामी सधैँभरि माइती घर मण्डलामा जाने होइनौँ। त्यसरी चाहिँ बिना काममा, बिना चाहिने विषय, बिना प्रसङ्ग हामी त्यहाँ गइरहने होइन नि। त्यो अब त्यस्तो हिसाबले चाहिँ अब यो राजनीतिक पार्टी नचल्ने त्यो विचारले चलेन र हामीले चाहिँ कुमार लिङ्गदेनको विचार, उसको दर्शन, उसको चाहिँ जुन चाहिँ अहिलेसम्मको क्रियाकलाप काम गराइमा हामी सहमत भएर हामी त्यहाँ पार्टी गठन गरेर सङ्घीय।
तर उहाँहरूको केही पक्षको व्यक्तिहरूले कस्तो आरोप लाउनु भएको छ भने तपाईँहरूलाई पद र पैसाको खेल भएको गर्दाखेरि तपाईँहरू पदको भोगी र लोभी भएको कारणदाखेरि जानुभयो, साथै पैसाको पनि केही खेल भएको गर्दाखेरि त्यता लोभिएर तपाईँ त्यता जानुभयो र जुन हाम्रो अध्यक्ष प्रेमबहादुर खातीलाई चाहिँ एक्लो पार्नुभयो भन्ने कुरा छ।
हजुर होइन, पैसा कसले दिन्छ? अब पैसा त्यसो दिँदैन नि मान्छेले। यो होइन, पद त म त्यसै पनि थिएँ नि, खसान संघ¥र्ष समितिको बागमती प्रदेश इन्चार्ज थिएँ नि, त्योभन्दा ठुलो पद थियो।
पद त दियो नि, त्यो नपुगेर गएको, त्यो नपुगेर गएको।
हजुर है, त्यो नपुगेर होइन, त्यो नपुगेर होइन, तर अब हामीले चाहिँ अब त्यो संघ¥र्ष समिति मात्रै भएर त काम चलेन नि। काम नहुने भएको हुनाले राजनीतिक पार्टी हुनु पर्यो क्या, दर्ता हुनु पर्यो क्या। जस्तै अब हामीले महाअधिवेशन गऱ्यौँ एकदम चाहिँ भव्य र सभ्यका साथ, अब हामी कर्कल धुनीका साथ पर्सि चाहिँ जान्छौँ चाहिँ त्यहाँ के अरे अब पार्टी दर्ता गर्न होइन, अब त्यो पार्टी त दर्ता छँदैछ, अब अधिवेशन भएको जानकारी गराउन हामी जान्छौँ। हामी खुकुरी छापमा चाहिँ अब तपाईँको लिम्बूले भोट दिन्छ, राईले भोट दिन्छ, अब तामाङले भोट दिन्छ, यता चाहिँ के अरे नेवारले भोट दिन्छ, शेर्पाले भोट दिन्छ, दलितले भोट दिन्छ, अनि सुन्नु न, अनि तमुवान गुरुङले दिन्छ, मगरले दिन्छ, खसान खसले दिन्छ, अनि थारूले दिन्छ, मधेसवादी दलले दिन्छ।
प्रेमबहादुर खातीले चाहिँ दिँदैन, प्रेमबहादुर खातीले दिँदैन, प्रेमबहादुर खातीले दिन्छ दिँदैन, उहाँले दिँदै दिँदैन, उहाँले
हाम्रो 11वटाको चाहिँ एउटा ठुलो
प्रेमबहादुर खातीले दिँदैन।
होइन, उहाँले दिनुहुन्छ दिनुहुन्छ, उहाँ जान्नुहुन्छ, म अर्काको नराम्रो कुरा गर्दिनँ होइन।
तर उहाँहरूले के भन्नुभएको छ भने तपाईँहरूलाई त उहाँहरूले खसान राष्ट्रिय संघ¥र्ष समितिको जुन भर्खर एउटा जवान अवस्थामा पुगिराखेको एउटा सङ्गठनलाई चाहिँ भत्ताभुङ्गा लथालिङ्ग पारेर तपाईँहरूले चाहिँ एकदमै खतमै पार्नुभयो भन्ने गुनासो छ। यो चाहिँ के हो?
होइन, तपाईँले अब के हिसाबले भन्नुभयो, के हिसाबले प्रश्न गर्नुभयो मैले बुझिनँ अघि। त्यो संघ¥र्ष समिति विरोध गर्ने कुरा मात्रै हो नि, अब विरोध गरेर मात्रै त कुनै कुराको समस्या समाधान हुँदैन नि होइन।
अनि त्यसो भने उहाँले चाहिँ किन त्यसो भन्नुभयो त भन्ने हो नि त।
त्यो समय के थियो भने 2-4 दिन विरोध गरेर अनि
तपाईँहरूले सल्लाह गरेर सहमति गरेर सहकार्य गरेको भए सायद हामीले पनि यो क्वेसन गर्ने ठाउँ पाउँदैन थियो नि त।
अब हाम्रो अड्डा थिएन, अब संघ¥र्ष समितिको अफिस थिएन, अब फोन वार्ता मात्रै हुने अघि, अब त्यही अब साइबरमा यसो चाहिँ कुरा गर्ने, मेसेन्जरमा कुरा गर्ने, अब त्यस्तो मात्रै हुने।
भनेपछि कोठी मिटिङ।
त्यसले गर्दाखेरि चाहिँ उहाँलाई हामीले यो गठन गर्नुभन्दा अगाडि भनेका हौँ, गरेका हौँ, बिन्ती भाव गरेको हो। उहाँलाई चाहिँ अध्यक्ष राख्न खोजेकै हो। अहिले उहाँ नै उपाध्यक्ष हुनुहुन्थ्यो। अब जङ्गर पनि तर्ने तिघ्रा पनि कमाउनु त कुरो मिलेन। अब सधैँभरि उहाँले जे भन्नुहुन्छ त्यो पछि लाग्ने हाम्रो नैतिकता पनि होइन, धर्म पनि होइन। हामी
धर्म चाहिँ यो हो, तपाईँहरूले ठुल्ठुलो पद पाइन्जेलसम्म राम्रो राम्रो कुरा पाएसम्म जहाँ जहाँ मन लाग्यो त्यति जाने, अब नराम्रो कुरा छोड्दै जाने।
त भोलि हामी पनि त राजनीतिमा उठ्नु पऱ्यो नि त। उहाँको सङ्घर्ष समिति कहाँबाट उठ्छ त राजनीतिमा? भोलि हामी चाहिँ संसदमा उठ्दैछौँ, भोलि हामी चाहिँ अब यहाँ चाहिँ विभिन्न चाहिँ अब स्थानीय तहमा उठ्दैछौँ।
त्यही त, त्यही पदको लागि, पदको लागि।
होइन, पदको लागि भनेको राष्ट्र विकास गर्नको लागि राजनीति गर्नुको मतलब पद लिनु पनि हो नि।
त्यो त भन्ने कुरा हो, भन्ने कुरा त हो।
अब पद लिनु पनि त हो नि राजनीति गर्नुको मतलब त, होइन?
त्यो पद नदिने भयो उहाँले, अब पद दिने भयो या कुमार लिङ्गदेन।
होइन, उहाँले नदिने भन्ने कुरै आएन नि। उहाँले भाग लिने ठाउँै छैन। राजनीति भाग लिनु त पार्टी हुनु परेन भने, पार्टी हुनु पऱ्यो नि त, बुझ्नु न पहिला पार्टी।
सांसद बन्नुलाई उता कुमार लिङ्गदेनकोमा जानुभएको तपाईँ?
अब सांसद भोलि बन्न पनि सकिन्छ, त्यस्तो कुनै गाह्रो कुरो छैन। अब जनलहर त्यस्तो चलिरहेको छ। अब उर्लेको भेल जस्तो, भदौको भेल जस्तो चाहिँ मान्छे अहिले लागिरहेको छैन। अब अहिले त हाम्रो खसाङ मञ्चमा त खसहरूले त अहिले यो महाधिवेशन पछि त हामीले चाहिँ यो खसाङ मञ्चको लागि त कति खसले चाहिँ अहिले युवा केटाहरू चाहिँ जागरुक भएर चाहिँ हामी त्यसमा समाहित हुन्छौँ भनेर चाहिँ विदेशमा भएका काम गर्न गएकाहरू पनि अब प्रवासीहरूले पनि अब त्यहाँ छुट्टै सामाजिक मञ्च भनेर, खसान सामाजिक मञ्च भनेर चाहिँ विदेशमा पनि गठन गरेको अवस्था छ। भट्टाभट्टी 5-7 वटा राष्ट्रमा, मलेसियामा गठन भयो, साउदीमा गठन भयो, कतारमा गठन भयो, बहराइनमा गठन भयो, कुवैतमा गठन भइसकेको छ, अब दक्षिण कोरियामा हुँदैछ। त्यसो भएको हुनाले अब हामीले त्यो सङ्घर्ष समिति भनेर कसैलाई बटुलेर कसैलाई चाहिँ अब तपाईँको चाहिँ भन्न सकिने अवस्था भएन। के प्राप्ति गर्न चाहिँ हामीले सङ्घर्ष गरेका हौँ त? कतिजना मान्छे गयौँ त हामी माइतीघर मण्डलामा? त्यसो भएको हुनाले
त्यस्तो प्राप्ति नहुने ठाउँ तपाईँ चाहिँ किन जानुभयो त त्यसो भने?
होइन, त्यो के थियो भनेदेखि समय थियो कि समय त अब बिचमा चुनाव हुन त 2-3 वर्ष बाँकी थियो नि त। अब त्यसरी चाहिँ मान्छे हाम्रो खसहरूलाई चाहिँ जम्मट गर्दै जाने, एकबद्धता गर्दै जाने भनेर गएका थियौँ।
ठिक छ, अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ।
हजुर,
बताइदिनुहोस् तपाईँको खसान जति नागरिक जनता हुनुहुन्छ, खसप्रति आस्थावान व्यक्ति हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँहरूको यो जुङ्गाको लडाइँको बारेमा के भन्न चाहनुहुन्छ?
होइन, जुवाको लडाइँ होइन नि, यो त संस्कृतिको लडाइँ हो नि, पहिचानको लडाइँ हो नि।
ठिक छ, भनिदिनुहोस्, भनिदिनुहोस् के हो भनिदिनुहोस् त, अब बताइदिनुहोस् जनतालाई।
अहिलेसम्म हजुर बुझ्नु भएन। अब मेरो चाहिँ हाम्रा खस जति खस समुदायहरू छन् उहाँहरूको मुक्तिको लागि, सहअस्तिको लागि, पहिचानको लागि, धर्मको लागि, के अरे संस्कृतिको लागि, संस्कारको लागि र चाहिँ इतिहासको लागि र चाहिँ यो तपाईँको चाहिँ भाषाको लागि र साहित्यको लागि चाहिँ हामी यसैबाट मात्रै हामी प्राप्त गर्न सक्छौँ। अन्यथा हामी अर्काको पार्टीमा गएर, अब एमालेमा गएर, काङ्ग्रेसमा गएर, माओवादीमा गएर, समाजवादीमा गएर केही हुनेवाला छैन। हामीले अब 10+1 भनेका छौँ। अब जुन कुमार लिङ्गदेनले चाहिँ नेतृत्व गरेको जुन चाहिँ सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च छ, त्यसैबाट मात्रै यहाँ मूल आदिवासीहरूको चाहिँ हित र सही पहिचान र चाहिँ अस्तित्व चाहिँ कायम। हामी धेरै पर जाँदैन। यसै पाला हामी चाहिँ 10-20 जना सांसद जित्ने हाम्रो लक्ष्य छ। अब समानुपातिक यो, किनभने अब त्यो 3 लाखको कुरा त त्यत्रो मान्छे चाहिँ त्यहाँ जमायो, थ्रेसोल्डको हाम्रो कुरो छैन। हामी चाहिँ नि प्रत्यक्षमै जित्छौँ 5-7 सिट, अब 12-15 सिट त हामी समानुपातिमा ल्याउँछौँ। त्यसो भएले हामी संसदमा जान्छौँ, ढकढक्याउँछौँ, अर्को नै इलेक्सनमा हामी बहुमत ल्याउँछौँ र चाहिँ हामी संविधान संशोधन गर्छौँ। यो भइरहेको संविधान हामी अक्षरशः पालन गर्छौँ। हामी सत्तामा पुगेर चाहिँ 7वटालाई 11वटा बनाउने हाम्रो मूल लक्ष्य उद्देश्य पुरा गरेर चाहिँ जनता सामने हामी देखाइदिन्छौँ।
हवस्, धन्यवाद हजुरलाई।
हस्, नमस्कार। अब यो भाषा मिडिया पनि धेरै धन्यवाद, ललित सेनज्यूलाई पनि धेरै धेरै धन्यवाद। अब यहाँको उत्तरोत्तर प्रगति होस् भन्दै म पनि बिदा भएँ। हस् त, नमस्कार। जदौ जय खस, जय मस्त।